नमस्कार, स्वागत छ यहाँहरूलाई नमस्ते नेपाल टिभीमा। आज अलिकति फरक प्रसङ्ग लिएर आएको छु म नमस्ते दिवाकर घिमिरे। मास्क खोलेरै कुरा गरौँ होला जस्तो लाग्यो। आज हामीले साहित्यकार, शिक्षक तथा समाजसेवी नारायण नेपाललाई अतिथिका रूपमा लिएर आएका छौँ। आदरणीय गुरु नारायण नेपालका साथमा हामी छोटो कुराकानी गर्नेछौँ। आउनुहोस्, एकैछिन रमाइलो गरौँ। सर नमस्कार।
नमस्कार।
सामाजिक दूरी कायम गर्दै बसौँ होला, कोरोनाको कहर छ होइन त?
गर्नै पर्छ सबै कुरा,
हुन त भनिन्छ एक्लै एक्लै हिँडेको बेलामा मास्क लगाउने, साथीसँग भेटेको बेलामा खोल्ने नेपालीको चलन भन्छन्।
बेला अनुसार चल्नै पर्छ।
त्यति हुँदा हुँदै पनि हामी भिडियोको अगाडि हुँदाखेरि चाहिँ खोल्ने भयौँ।
यो फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्दै अब आफ्नो सुरक्षा त गर्नुपर्छ।
सर अब अघि बढौँ होला। हिजो आज लकडाउनको समय कसरी बितिरहेको छ?
अलिकति राइटिङ स्पिरिटलाई अप गर्दै
हजुर
यही हो, व्यक्तिगत रमाइलोमै छ, लेख्ने पढ्ने सुन्ने सुनाउने मौका मिलेसम्म रमाइलो।
सरको त अब हजुर दैनिकी चलिरहेको थियो, विभिन्न क्याम्पसहरूमा स्कुलहरूमा शिक्षण गर्ने पेसा त छँदैछ, त्यसको अलावा विभिन्न साहित्यिक कलाहरू लेखनमा दमदार रूपमा हातहरू अघि बढिरहेका थिए। अहिले त क्याम्पसहरू बन्द छन्, त्यो समय कसरी बित्छन्?
बन्द भनेर त्यस्तो फिजिकल प्रेजेन्स मात्रै बन्द भएको हो। अब हामी एक किसिमले अहिले विद्युतीय शिक्षा अनलाइन एजुकेसनको रूपले त हामी जोडिएकै छौँ। त्यसमा अलिकति आउँदा जाँदाको समय बचेको अवस्था हो भने केही रचनात्मक काममा लागिरहेको अवस्था छ, केही हुँदैछ
केही हुँदैछ पक्कै पनि। अब सर कलम चलाइरहने मान्छे, हात चलाइरहने मान्छे, काम गरिरहने मान्छेलाई लकडाउनले समयको सदुपयोग गर्न पनि सिकाएको छ पक्कै पनि
भन्नुपर्छ।
भन्नुपर्छ। अनि यस्तो घरमा अरू बेला त भ्याइँदैन थियो, यो बेलामा कौशी खेती, फुल रोप्ने काम, गोडमेल गर्ने काम व्यापक देखिन्छ फेसबुकतिर। सरको के कस्तो छ यो अवस्था?
वास्तवमा भएका खेतहरू बेचेर सहर पसिसकिएको अवस्था हो दाइ। अब छतमा गमला राखेर दुई चारवटा वनस्पति हुर्काइएन भने त्यो त आउने पिँढीले पनि सराप्लान् भनेर यसो नाटक गरिएको हो। जस केही त हुँदैछ त्यो पनि।
सरको टिकटक निकै जमिरहेछ नि सर। हिजो आज नारायण नेपाल नामबाट टिकटकमा पनि निकै भ्युवर्सहरू, फलोवर्सहरू बढ्दै गएको छन् नि, के छ यसमा राज?
राजभन्दा पनि गर्दै जाँदा हुने रहेछ। आएको एउटा साइबर मिडिया हो, एउटा च्यानल हो, त्यसलाई प्रयोग गर्ने, सदुपयोग गर्ने जमर्को जारी छ।
यति भन्दा भन्दै बिचमा एउटा टक्क ट्वाक्क पर्ने खालको
त्यही मुक्त किलो प्रसङ्ग जोड्न खोज्नुभयो।
म खोज्दैछु।
त्यसमा मैले अलिकति सम्झिन्छु, कुखुराको अन्डा कालो भाले त्यो शब्द हामीलाई छोडिदेऊ। कुखुराको अन्डा कालो भाले त्यो शब्द हामीलाई छोडिदेऊ, मरिगए जे होला होला, देवीथान पनि परेको छ। मरिगए जे होला होला, भोलिका रामनामीलाई छोडिदेऊ।
आहा आहा
कुखुराको अन्डा कालो भाले त्यो शब्द हामीलाई छोडिदेऊ, मरिगए जे होला होला, भोलिका रामनामीलाई छोडिदेऊ। बैंसले रुग्ण, बैंसले रुग्ण तिम्रो शरीर नदेखाउनु देखाइ त हाल्यौ।
हा देखाइहाल्यौ।
ठिकै छ, यसको उपचार कसरी गर्नुपर्छ अब हामीलाई छोडिदेऊ, अब हामीलाई छोडिदेऊ
बडो मिठो, बडो मिठो छ
जस्तो भयो।
सरको। मैले अर्को भर्खरै सुनेको थिएँ बेसार पानीवाला
यो सायरीको एउटा रूप थियो।
सायरीको रूप थियो र अहिले समय सान्दर्भिक पनि छ।
त्यस्तो लाग्छ मेरो पनि नाक बजिरहेको अवस्था छ। अहिले फोटो हुँदै फेसबुकमा पनि पहेँलो आतङ्क छ। सायद प्रधानमन्त्रीज्यूले पनि बेसार पानीको दम सम्झाएको अवस्था हो भने अन्तर्राष्ट्रिय स्तरमा बेसारको माग बढेको भन्ने एक्कासी खबर आएको छ। अब यो नेपालको प्रभाव हो वा विश्वव्यापी छ। कोरोनाको कहरलाई पनि अलिकति मध्यनजर गर्दै सचेत रहन र सुरक्षित बस्न पनि आग्रहसहित मैले यो सायरी यहाँ जोड्न चाहेको हुँ। अदुवा मरिच, अदुवा मरिच बेसार पानी नचलाए सुई हो। अदुवा मरिच बेसार पानी नचलाए सुई हो। बेला छँदै कुरा बुझ, बेला छँदै कुरा बुझ, नत्र भने
नत्र भने उयो माथि रामनामीको उयो घरमा बडो मिठो छ। सरले सबाईहरू पनि लेख्नु भएको छ, भुइँचालोको सबाई,
मनपर्छ। त्यसमा पनि सुन्दरीको सबाई अलिकति बढी चर्चामा रह्यो।
सुन्दरीको सबाई।
मैले त्यसबाट एउटा सानो पुरस्कार पनि हात लाउन सफल भएको थिएँ लोक भाकाको सेवा गरे बापत भनेर। त्यहाँ नाम चाहिँ फरक गरेर राखेको छु, त्यसको मैले थोरै गुनगुनाउने अनुमति चाहन्छु।
प्लिज।
ए यतिखेर मैले नामै जोड्छु। प्रचण्डले समाएछन् सुन्दरीको हातो, असुन्दरी सुन्दा बाबुरामको गयो सातो। ए है होइन भनेको ल है छैन भनेको, ए है होइन भनेको ल है छैन भनेको। यो विभिन्न घटना परिवेशहरू सूचना जाहेर गर्ने, जानकारी गराउने जो लोक भाका एउटा गीत हो, यो लोक भाकाको माउ भाका भन्छु। त्यसका सुन सुन भन्दै सुरु गर्ने अगाडिका पाटाहरू छँदैछन्। यो 14 अक्षरमा प्राय लेखिने, तर अरू पनि प्याटर्नहरू त्यहाँ रहेका कुराहरू मैले सबाईको सबाई भन्ने पुस्तकमै पनि जाहेर गरेको छु र मैले बिचबाट यो पस्केको थिएँ रमाइलो चुट्किलाको फर्ममा।
सरका विभिन्न विधाहरू छन्, जस्तो अब मुक्तक भयो, गजल भयो, सवाई भयो, त्यस्तै गीतहरू पनि लेख्नु भएको छ नि सरले।
एक दुईवटा कोरेको छु।
निकै राम्रा राम्रा छन्। दाई नभन।
दाई नभन, त्यो गजलित भावमै राखेको छ।
हजुर,
एन्जो मेन्जो मिलाउँछु म नाइ नभन। युट्युबमा पनि एन्जो मेन्जो लगइन टु गरेर खोज्न सक्नुहुन्छ, पाइनेछ। एन्जो मेन्जो मिलाउँछु म नाइ नभन, अर्को साइनो लाग्छ अब दाइ नभन।
यो
यसकै बिचमा यही मुखडामा अगाडि
निकै निकै रमाइलो पनि छ अनि त्यसको म्युजिक भिडियो हेर्दा पनि मलाई निकै रमाइलो लागेको थियो। यी कुरा हुँदा हुँदै अलिकति पछाडि फर्केर हेरौँ। अब यहाँसम्म आइपुग्नको लागि कसैको प्रेरणा चाहिन्छ सर साहित्यमा, होइन? सरलाई कसैको प्रेरणा छ त्यस्तो याद छ सर अहिले?
नखोला छ। वास्तवमा कहाँ लगेर कुरा राख्ने, यो मन राख्ने कुरा पनि रहेछ। तर प्रेरणाकै हिसाबले कुरा गर्दाखेरि चाहिँ मैले आफ्नो हजुरआमा सम्झिन्छु, जो गीत बनाउँदै गुनगुनाउँदै कथाहरू सुनाउन सक्नुहुन्थ्यो, हामीलाई सम्झाउन सक्नुहुन्थ्यो। लोरी जो सुनाउनुहुन्थ्यो र तत्काल बनाएका शब्दहरूबाट उहाँले भन्नुहुन्थ्यो, अनि त्यसैबाट मैले पनि वास्तवमा प्रेरणा लिएको हो।
लोरी भन्ने शब्द बालबच्चाहरू रुँदाखेरि फकाउने लय।
रुँदा फकाउने भन्दा पनि बेलुका सुत्ने बेलामा मिठा मिठा सपना देखुन्, अब ढुक्क भएर सुत, सपनामा कोही राम्रो मान्छे आउनेछन्, अनि स्वस्थ मनोरञ्जन पनि त्यहाँ प्रदान हुनेछ, खेल्न जान पाइन्छ, दिनभरि एउटा रियालिटीमा नभएका कुराहरू त्यहाँ हुन सक्छन् भन्दै केटाकेटीलाई के अरे ललिपप खुवाउने विचारको ललिपप लोरी हो। यो असाध्यै साङ्गीतिक र रमाइलो छ र तिनै कुराहरूबाट पनि मैले यी शब्दहरूको शक्ति लिएको छु जस्तो लाग्छ। सम्पूर्ण प्रेरक तत्त्वहरूमा म नमन भन्न चाहन्छु।
हुन्छ सर, र अन्तिममा एउटा मिठो शृङ्गारिक मुक्तक भनिदिनुहुन्छ कि भन्ने आशा राखेँ। आदरणीय दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, सरको मुक्तकका फ्यानहरू पनि हुनुहुन्छ धेरैजना। एउटा शृङ्गारिक मुक्तक।
शृङ्गारिक भन्दा पनि यतिखेर मैले एउटा छन्दको जोड्न चाहेँ।
अच्छा।
मुक्तक छन्दमा पनि राम्रोसँग दिन सकिन्छ, त्यो विश्वास यहाँहरू मार्फत अन्त पनि जागोस्। हुन त धेरै काम भइरहेको छ र पनि आफ्नो एउटा हौवा हो, म यसरी राख्न चाहन्छु। परदेशिन आँटेका पुरुष र ढोकामा सायद संवेदनशील अवस्थामा खडा महिला बिचको यो एक किसिमको साक्षात्कार यहाँ भावले जोड्नेछ। भुजङ्ग प्रयात छन्दमा बहरतिर पनि यसलाई बहरे मुतकारी हो, मुसम्मन सलिम भनेर त्यहाँ जोड्ने गरिन्छ। कतिपय त्यो मिल्दो पनि रहेछ यताको पिङ्गल छन्दको कुरा, शास्त्रीय छन्दको कुरा र उतापट्टि उर्दू बहरका कुराहरूमा। मुक्तकिलो हुन यसरी चाहेँ मैले। तिमी धुम्म देख्दा, अलिकति धुम्मिएको पनि अवस्था छ होइन, यो थोरै थोरै नाके इम्प्रेसन पनि छ, थोरै पिनास भएको पनि हुनसक्छ, जे होस्। तिमी धुम्म देख्दा म दर्किन्छु चाँडै, तिमी धुम्म देख्दा म दर्किन्छु चाँडै, सिसाको छ छाती र चर्किन्छु चाँडै, बिदाको छ बेला र जानै छ मैले, बिदाको छ बेला र जानै छ मैले, नरौ पियारी म फर्किन्छु चाँडै, म फर्किन्छु चाँडै। हस्, अहिले यति नै गरौँ।
हस् सर, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सृजनात्मक हुने प्रयासमा हामी बसौँ। यो पहर जारी छ, दुनियाँ यस्तै हो। सकेसम्म चित्त बुझाउने बाँच्नेको जिन्दगी असाध्यै खलिफाप हुन्छ। जिन्दगी जिउनको लागि हो, मौका मिले सबै कुरा सम्झिँदै बिर्सँदै पिउनको लागि हो। सायद जिउने र पिउनेकै बिचमा हामी मिलनसार भएर सामञ्जस्य राख्दै जिन्दगीलाई अगाडि बढाउने प्रण गर्नेछौँ। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो साहित्यकार, शिक्षक, समाजसेवी नारायण नेपाल। छोटो कुराकानीसँगै आज म नमस्ते दिवाकर घिमिरे पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। नमस्कार।